46 वर्षको मान्छेसँग उमेर नै पुग्दैन, किन जान्छस् भन्नु भएन छोरीलाई?
खोइ त अब राजी भएपछि त अनि केही भनिनँ, लु लु गर भने। अनि अब भेट्यो भने थाहा
यति सम्झाउँछ ऊ गर।
ए ए
पाइहाल्नुहुन्छ नि।
मैले नामै ओलीमा राख्थेँ, ओलीलाई जिताउँछ। फेरि मम्मीले पनि भन्नुभयो एकचोटि मलाई कल गर्दादेखि हुन्छ, अब आमाको मन हो होइन,
माया लाग्छ नि छोरीलाई,
माया त लाग्छ नि, अब के गर्नु, फोनै गर्दैन।
फोनै गर्दैन।
ज्वाइँसित अब तेरो विचार हो,
उसको अब खुसी।
बस्ने बस, नबस्ने।
बसे बस, अब नबसे नबस, अब 2-3 वर्ष बसिहालिस्।
सूचना सूचना सूचना, जहाँ जुनु बान्तावा राई चाहिँ 20 वर्षकी, उहाँको अब 2 वर्ष अगाडि चाहिँ बिहा गर्नुभएको रहेछ। उहाँको मम्मी यहीँ छ, हराउनु भएको छ उदयपुरदेखि। तपाईँहरूले देख्नुभयो भने प्रहरीले पनि खोजिरहेछ र उहाँले पनि किन हरायो भनेर आमा पनि आउनुभएको छ। सूचना, यो भिडियो चाहिँ सबैले सेयर गर्नुहोला। उहाँ नि हराउनु भएको छ। नमस्ते मम्मी,
नमस्ते।
हजुरको छोरी हराएको
मेरो हजुर छोरी हरायो, अनि आओस्, कन्ट्याक्टमा आओस्, त्यही हो।
भन्न चाहनुहुन्छ?
हजुर अहिले 20 वर्षको भयो।
कति वर्षको? ए, कहाँनिर हो तपाईँको घर चाहिँ?
मेरो घर दुहबी, यहाँ इटरी मुनि।
ए, तपाईँको चाहिँ के पर्ने?
मेरो चाहिँ श्रीमती।
श्रीमती।
हजुर
अब हरायो, अब आमासँग आउनुभएको छ होइन मलाई भेट्नको लागि।
हजुर हजुर,
अनि तपाईँ चाहिँ कति सालको भन्नुभयो?
म 35 साले।
48 वर्ष।
हजुर,
ए, अब यता सुन्नु है, अब तपाईँसँग झैझगडा भएर हराएको कि अथवा के भएको?
झगडाहरू केही नभएको, त्यस्तै सँगै उठेको, हाँस्दै हिँड्ने उठेको, अनि बिहान चाहिँ त्यत्तिकै जस्तो उठेको त्यस्तै चाहिँ हिँडेको क्या।
ए, के भन्न चाहनुहुन्छ अब तपाईँको?
अब उसले पछि मलाई कन्ट्याक्ट गरेको थियो, म्यासेज पनि छोडेको थियो, अनि ऊ मेसेन्जरमा पनि कल गरेको थियो, ऊ चाहिँ सिम चाहिँ निकालेछ, लाग्दैन। अनि म चाहिँ के भन्छु भने अब उसले मलाई भनेको थियो, अब म मेरो खुसी गर्छु, तपाईँ खुसी गर्नु, अर्को बिहे गरेर राम्रोसँग बस्नु, म अब सक्दिनँ भन्दै। अब किनभने उसलाई एउटा अब हामी गाउँघरमा बसे पनि खेती किसानी भए पनि एउटा केही मम्मीलाई थाहा छ, एउटा केही काम नलाग्ने, खाना पकाउने खाने बस्ने त्यही मात्रै थियो उसको काम, झै झगडा केही नभएको।
होइन, उमेर पनि नमिलेर पनि होला।
त्यो अब उसको साथीहरूको उसमा पऱ्यो भने त आफ्नै ठाउँमा छ होइन।
होइन, उमेर पनि नमिलेर पनि बस्दिनँ भनेको होला।
खोइ त्यो त अब उसलाई भेटेपछि चाहिँ अब कसरी के हो, अब भेटेपछि चाहिँ मजाले सोध्नुपर्ने छ। अन्त अब जान्ने नै भएदेखि अस्ति अस्ति म गेम खेल्न आएँ यता भेटरान्स, त्यति बेला यतै बसेँ त आनन्दै घरमा सबै सुँगुर भेटरान्स गेम यहाँनिर यो विराटनगरमा भएको थियो कि पो ऊ भएको थियो भेटरान्सको फुटबल क्या।
के गेम भन्नाले के? ए, फुटबल नै खेल्नुहुन्छ?
खेल्छु म बेलुकाबाट, बेलुका भेटरान्सबाट।
ए, बेलुका खेल्नु। ए
अनि हामी यो गछियामा पनि आएको थियौँ, यता बेलबारी पनि अस्ति खेल्यौँ धरानतिर। त्यति बेला हिँड्दाखेरि मजाले गर्ने, तर अब अलिक पछि फोनमा धेरै बिजी हुन थाल्यो। अनि
होइन, अनि तपाईँ त 48 वर्ष माथि पुगेको मान्छेले अब त 2 वर्ष बिहे भएको होइन, 17 वर्षको त सानै बिहे गर्नुभयो नि, त्यही भएर नि माने नमानेको हो कि?
हजुर होइन, उसको चाहिँ राज्य खुसीले नै ऊ भएको हो। अब हाम्रो चाहिँ यस्तो पहिले चाहिँ अब भन्नुपर्दाखेरि अब रित चाहिँ अब हाम्रो होइन आफन्तै आफन्तबाट उहाँको कान्छी बहिनी मेरो छिमेकी, अनि ऊ हेरेर अनि पहिले चाहिँ अब ठुली चाहिँ मागेको कुरो पनि सबै भएको, लास्टमा ठुली अब जागिर गर्दैछु अहिले भन्ने कुरो त्यस्तै भएर।
ए 17 होइन, 18 वर्षमा बिहे गर्नुभएको छ।
हजुर हजुर, अनि त्यसपछि चाहिँ नि मम्मीहरूले पनि सल्लाह गर्नुभयो होला, घर सल्लाह, अब रितलेको अब हाम्रो राईहरूको भनेर।
20 वर्ष पुग्यो भने त 18 वर्ष भयो, उमेर त पुगेको हो।
अनि पछि सल्लाह भएपछि चाहिँ अनि कान्छी बिहे गरेको।
ए, त तपाईँको जेठी त छैन?
जेठी मेरो विदेशतिर छ, आफू खुसी बाहिर गएपछि मैले चाहिँ एकतर्फी डिभोर्स दिएको।
एकतर्फी डिभोर्स दिएको।
हजुर, म बाहिरै थिएँ त्यति बेला, अनि सम्झाउँदा पनि भएन, अनि पछि अनि सल्लाहले
अब हेर्नु है, तपाईँको अहिले बिहा त छैन होला?
छैन छैन
छैन। बच्चाहरू? अब एक प्रकारको अब आमा छैन, आफ्नै आमा। के अरे श्रीमतीको नाम?
जुनु राई।
तपाईँ राजी खुसी दिएको कि ज्वाइँलाई के गर्नुभएको हौ?
होइन, अब ऊ पनि खुसी भयो अनि राजीले नै दिएको, ऊ पनि त खुसी भयो, ल म यत्तिकै म बिहा गर्छु भनौँ।
होइन, उमेर त मिल्दैन। त्यतिखेर 48 भनेपछि 48 भनेपछि 46 वर्ष त्यतिखेर।
38। हजुर,
अब अहिले त्यतिखेर 18 वर्षको थियो, अहिले 20 वर्ष पुगेपछि होइन। अनि 46 वर्षको मान्छेसँग उमेर नै पुग्दैन, किन जान्छस् भन्नु भएन छोरीलाई?
खोइ त अब राजी भएपछि त अनि केही भनिनँ, लु लु गर भने। अनि के भन्नु त,
अलिक डबलले पनि भ्याएन, झनै त्रिपल तिलो भयो त।
होइन, उसलाई त तपाईँले भेटेर बोल्नु भने तपाईँ पनि सक्नुहुन्न, यति सम्झाउँछ ऊ गर।
अब भेट्यो भने थाहा पाइहाल्नुहुन्छ नि।
ए
मैले नामै ओलीमा राख्थेँ, ओलीलाई जिताउँछ बोल्नुमा चाहिँ उसले है, यस्तो उस्तो सम्झाउनु सबै मम्मीलाई कस्तो छ।
ए अँ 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 अँ
अनि उसले भनेर म काम गर्नु सक्दिनँ भनेर मैले पार्लर पनि कोर्स गराएको थिएँ, उसको लास्ट सकिसकेको थियो।
ए अँ
अनि एउटा पसल खोल्ने अनि ती पार्लर गर्दै बस्छु भनेर मजाले सम्झाएँ म। अनि खेतीपाती म एक्लै घरमा होइन, जनहरू लाएर उ गरेर गर्थेँ। म गेम हेर्नु जाँदाखेरि 6-7वटा सुँगुरहरू थियो, राँगा दुईवटा ऊ गर्थ्यो। तर उसलाई चाहिँ अब
जस्तै बुद्धि चाहिँ भएकै मान्छे हो।
तपाईँले एकचोटि भेट्नुभयो भने मजाले गर्नु, तपाईँलाई मजाले पढाइदिन्छ उसले, बोल्नु त यस्तो।
कति पढ्नु भएको रहेछ म छोरीले
पढ्नु त अब पढ भनेको नि खै त पढ्नु मानेन, एसई मात्रै पढेको छ, एसई चाहिँ गरेको।
गर्नुभयो? ए होइन, भर्खरकै रहेछ। अब यस्तो हो, अब उहाँहरूको बुद्धि अब 20 वर्ष छ, अहिलेको 20 वर्षमा त्यति बुद्धि त छिपेको हुँदैन। र पनि अब तपाईँकोमा फोन गर्दा भइगयो नि होइन?
त्यही त अब जहीँ भए पनि मलाई फोन गर्यो भने त भइहाल्यो। अनि नानी अब कन्ट्याक्ट मलाई गर, कहाँ छस्, त्यसरी छिपेर नबस, मलाई चिन्ता लागिराखेको छ।
अब आमाको मन हो, अब यस्तो 48 वर्षको ज्वाइँमा गयो बा ज्वाइँले गडबड गर्यो कि भने तपाईँको नि शङ्का होला, पापी मन
शङ्का त अब जस्तै भए पनि हुन्थ्यो नि, अनि
गरिहाल्छ त मान्छे, अब आफ्नो छोरी हो होइन,
त्यही पनि हो। तर ज्वाइँ पनि त्यस्तो खालको त लाग्दैन मलाई, सिधा हुनुहुन्छ, त्यही भनेर पौराखी छ, अनि त्यही भएर मैले दिएको हो।
के थाहा अब ज्वाइँको भित्र आन्द्राभित्र पसेर देख्न मिल्दैन।
त अब
खासमा चाहिँ उहाँ हाम्रो कान्छी छ्यामा उहाँ हुनुहुन्छ क्या, वल्लो घर पल्लो घर।
ए तपाईँको ऊ
बहिनी, कान्छी बहिनी,
मेरो बहिनी उहाँ
सम्बन्धै लाग्ने?
कान्छी बहिनी उहाँको, मेरो छ्यामा सासू त्यही छिमेकी।
ए ए छिमेकी भएर त्यसरी जोडेको रहेछ, जोडेको।
अनि आफन्तबाटै उ गरेर चाहिँ हजुर नाते नाताबाट हाम्रो। हजुर
अनि त्यसो त सकिगयो नि त नि आमासँग। अब कति भयो अरे हराएको?
यो 27 गते होला जेठको सर,
अब कति एक महिना भयो?
एक महिना नाघो पो होला, नाघो यो 27 यति आयो।
एक महिना नागेर पनि 4-5 दिन गयो होला।
ए के अरे नाम?
जुनु राई
जुन
अब जुनु बान्तावर है?
उसले, हजुर जुनु चाहिँ चामलिङ हो, म चाहिँ बान्तावा
बान्ता चामलिङ हो।
ए चामलिङ।
चामलिङ हो।
अब तपाईँले आमालाई फोन गर्दाखेरि कुरा सकिहाल्दो रहेछ।
हजुर
अनि माइती आउने अनि उहाँलाई बोलाउने, लु अबदेखि जे भयो अब 2 वर्ष अब बिहा गर्यो, अब बच्चा पनि रहेनछ, बिहा जयजगको अनि बच्चा नै भएन।
हजुर झै झगडा केही नभएको, हाँस्दै हाँस्दै अचम्म क्या। बिहान अब जसरी अब तपाईँ हामी भेट भयो नि, अब तपाईँ हामी भेट भएर अब बोलीचाली गऱ्यो, अब यसरी मम्मीसँग बोल्यो, अब आफू कता गयो, तपाईँ के गर्नुभयो, अब मम्मी के गर्नुभयो, म के गरेँ, हो त्यस्तै क्या।
त्यही त। अनि आमासँग सम्पर्क आएर लु म ठिकै छ, अब पहिला मेरै काम, अब आमाको फोर्सले गएको पनि होइन रहेछ
होइन
होइन होइन होइन होइन, उसको विचारले आफै गएको, आफै उ गरेर गएको नि।
कि तपाईँले जा जा भन्नुभयो? अनि अब हराएपछि त खोज्नु पर्यो। अब ज्वाइँको के विश्वास, उसले त अब सोझो त ठिकै छ होइन, अब के विश्वास, अब आएपछि पो थाहा हुन्छ त।
हजुर खोज्नु पर्यो, हजुर
अब आएपछि
आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो नानी, त्यसरी नगर, आइज।
मम्मीको भने पनि त्यो कन्ट्याक्टमा आइदिए हुन्थ्यो भन्ने क्या। एकचोटि कल गरेको भएदेखि तपाईँहरू मम्मीलाई कल गरेको भएदेखि हामी
प्रहरीले चाहिँ के भन्छ?
परहरू त उल्टो कतै पत्ता लाग्यो भने उल्टो सोध्नुहुन्छ नि उताबाट।
अनि त्यसो भने के को लागि खोज्ने हेर्दा चाहिँ?
खोइ अनि कोही कता उ छ भन्ने डाउट लाग्यो भने हामीलाई इन्फर्म।
होइन, मैले त तपाईँले नखोज्नु पनि भनेको थिएँ, हो कि भन्नु त?
हजुर
फोन गरेर नखोज्नु पनि भनेको थिएँ एकचोटि, हो नि होइन? मैले तपाईँले फोन गर्नुभएको थियो, मैले चाहिँ नखोज के खोजिरहेको पनि छोडिदिनु पनि भनेको थिएँ।
हजुर होइन अब मम्मीलाई पनि अब एकचोटि मम्मीले पनि भन्नुभयो, एकचोटि मलाई कल गर्दादेखि हुन्छ। अब आमाको मन हो होइन, कहाँ के भयो कसो होला होइन।
त्यो त आमाको मन हो, जस्तै भए नि आफ्नो सन्तान माया लाग्छ हो, त्यो त
अनि अब हजुर लाग्छ, लुला लङ्गडा होस् कि ऊ होस्।
हो।
लाग्छ त अब,
अब तपाईँले हेर्नुभयो होइन कस्तो आशीर्वाद त झमक कुमारी घिमिरेलाई होइन जीवन काटेको फुलेको छ नि, उहाँले आशीर्वाद दिँदा फेरि हामी बाबा मर्नुभन्दा अगाडि नै बितोस् भने त्यस्तो आशीर्वाद दिन्थ्यो अरे।
हजुर
त्यस्तो अब मनमा लिएर अठोट गरेर उसले कस्तो गर्यो होइन, एउटा साहित्यकार भयो। त्यो त जस्तो भयो भने बाबाआमालाई आफ्नो फटै भए पनि ऊ भए पनि धेरै हुन्छ क्या माया सन्तानको।
हो नि, माया लाग्छ नि छोरीलाई,
माया त लाग्छ नि, अब के गर्नु, फोनै गर्दैन।
फोनै गर्दैन।
र नानी जसरी पनि गर, फोन गर, आइज, सम्पर्कमा आइज, कहाँ छस् के छस्।
फेरि अलिकति बोल्नु पनि 4-5 दिन यो ज्वरो र उसले अहिलेको उसले
ज्वाइँसँग नबसे नबस होइन,
ज्वाइँसित अब तेरो विचार हो,
उसको अब खुसी।
बस्ने बस, नबस्ने।
बसे बस, अब नबसे नबस, अब 2-3 वर्ष बसिहालिस्।
अब के गर्ने कसो गर्ने, म तपाईँले गाली गर्नुहुन्न, किनभने अब त्यतिखेर 18 वर्षको थिएँ, अब ज्वाइँ 46 वर्षको थिएछ होइन।
अब म गाली गर्दिनँ, किन गर्नु हो। त्यही त नि,
अब तपाईँले जानु कि तपाईँले जानु त भनेको होइन होला,
मैले जानु भनेको होइन,
आफै उनीहरू राजी खुसी भएको हो?
आफै।
अनि कसरी पो त्यसरी राजी खुसी हुनुभयो त्यस्तो?
खोइ अब के देखो है, म पनि अब
हेर्दा त ह्यान्डसम यसो देखिन्छ हजुर पनि।
होइन अहिले चाहिँ अलिक कामले हो, एक्लै अब त्यत्रो खेतीपाती जोत्नु खन्नु यताउति, अब एक्लै भए पनि अब गेम पऱ्यो भने भोलि यहाँनिर राजाबास आउनु छ, फेरि गेम खेल्नु बिरा भेटा।
ए अहिले 48 वर्ष पुगेर गेम त्यो आधिकारिक उमा होला नि त फुटबल पनि?
यो 40देखि माथिको भेटरान्स क्या, अब 50को अनिवार्य दुईवटा चाहिन्छ कुनैमा हो, त्यस्तोमा अहिले धेरै रहेछ क्या।
ए भेट ए
अस्ति नै यसमा
ए त्यस्तोमा चाहिँ तपाईँ लगातार गेम खेलिरहनु भएको छ?
अस्ति यहाँ के अरे बेलबारीमा म्यान अफ the match भएको थिएँ।
ए त्यहाँ नै आउनुभयो?
हजुर
ए खेलाडी नै हुनुहुँदो रहेछ।
होइन, एउटा ऊ आफ्नो मेरो चाहिँ नसै भनौँ पहिले सानैदेखि क्या फुटबलमा चाहिँ विदेश हुँदा बलुवा घारीतिर अनि कुदिन्थ्यो त्यो, फिजिकल फिटनेस पनि हुन्छ।
ए डाङ्की है। ल ल ठिकै छ। अब मलाई लाग्छ अब हुन त
त्यही हो अब जुनु अब झुकाएर अब हाँस्दै हाँस्दै हिँडेको मान्छे अब कता छौ, मम्मीलाई चाहिँ एकचोटि कल गर्दा जसरी भने आमाको मन हो, त्यही हो भन्छु म त।
अब तपाईँमा बसे नि भयो, तपाईँले त भनिसकेको रहेछ।
अनि अब उसले अब उसको अब साथीहरूसँग होला आफ्नो, उसको पनि विचार। म चाहिँ के भन्छु भने एक बारको जुनी हो मान्छेको होइन, अब पुनर्जन्म हुँदैन, एउटा विश्वास मात्रै हो। खुसीले बाँच्नुपर्छ क्या, जो कोही पनि स्वतन्त्र भएर, त्यो बाधा बन्धन उसमा पर्नु हुँदैन, उसको खुसी हो।
पर्नु हुँदैन। तर आमाले सम्पर्क गर्नु पर्यो।
मम्मीलाई चाहिँ एकचोटि कल गर्दौ, त्यति नै।
जुनु बहिनी तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने
अनि मलाई पनि अब टाइम भयो भने एकचोटि कल गर्दा हुन्छ। म चाहिँ सोध्ने के भएर चाहिँ त्यसरी ढाँटेर हिँड्यौ भनेर क्या, हिँड्ने नै भएदेखि म त्यत्रो त बसिहिँड्ने गेम खेल्न आउँदा त्यति बेला नै हिँड्नुपर्ने, त्यही क्या अचम्म लागिरहेको छ मलाई।
त्यो त नि। अनि म हिँडेँ अब आमाकोमा माइतीमा गएर ट्याक्कै लु म अब ज्वाइँसँग बस्दिनँ भन्दा नि भइगयो नि, नखोज्नु भन्दा भइगयो नि।
होइन, अब के भने अब बुढेसकाले छुको मम्मी बाबा हुनुहुन्छ, धेरै तनाव नहोस् उहाँहरूलाई। एकचोटि कलै गर्दा पनि हुन्छ क्या, पछि बिस्तारै अहिले अप्ठ्यारो लाग्यो पछि आएर उ गर्दा हुन्छ, कन्ट्याक्ट चाहिँ गर्दै हुन्छ क्या मम्मीलाई गर्दा।
नम्बर छ होला नि त, कति हो फोन नम्बर तपाईँको?
खै मेरो त कति हो
छ, उसँग छ,
कति हो आमाको नम्बर थाहा छ, याद छ?
मलाई त थाहा छैन ऊ
यहाँ मोबाइल त बोकेको छु, कति हो खै
होइन छोरीले तपाईँको नम्बर थाहा छ?
छ।
उसलाई थाहा छ।
त्यसो त फोन गर्नुपर्ने, किन नगऱ्यौ?
खै मोबाइल नै छैन कि।
कति बहिनी हो?
3 बहिनी,
अनि अरू दिदीहरूलाई फोन गर्दैन?
उनीहरूलाई पनि गरेको छैन
दादाहरूलाई?
कसैलाई। दादा त छैन, त्यही मेरो 3 बहिनी छोरी हो, बुवालाई पनि गरेको छैन।
तिन बुबालाई गरेको छैन? ए भनेपछि त्यो त जुनु बहिनी त तपाईँको त गलतै हो यो चाहिँ अलिकति होइन।
एक कल गर्दै गर्दै
एकल गरिदिएको भइहाल्थ्यो। यहाँ प्रहरीकोमा खोज्दा अब त कहाँ गयो मान्छे हेर न, भारतमा कहाँ अहिले बेचबिखन, अर्काको कहाँ कता के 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 भइरहेछ, घटना घटिरहेछ त।
अनि मलाई पनि फोन लागेन होइन, ऊ गरेपछि अनि टक्क अनि अर्को नातिनी थियो मिल्ने साथी क्या, उसकै दौतेरी, अनि त्यसलाई त्योसँग खुब मिल्ने, अनि त्यसलाई प्रेस गर्दा ऊ पनि काठमाडौँ त्यही दिन गएको।
ए होइन, यो साथीको लयलयमा कहाँ गएको छ?
अनि
के नाम थियो अरे त्यहाँ फेसबुकमा?
सञ्चिता बान्तवा राई छ एउटा बहिनीको,
त्यो चाहिँ फोटो लाउने बित्तिकै डिएफटी के कसरी कुनै सर्च गर्दा नै आउँदैन अहिले।
अनि डिलेट
फोटो चाहिँ स्क्रिनसट गरेर क्याच
क्याच भयो, अनि त्यसपछि हटाइहालेछ त।
डिएफटी गरिदियो
हजुर त्यही।
भनेपछि तपाईँको अब के भनौँ होइन, अब तपाईँको छोरी अलि अपरिपक्वै हो नि त, अब 20 वर्षको होइन, अब त्यही त हो नि।
अनि हुन्छ, अब त्यही कन्ट्याक्ट गरोस्, त्यही
ल अब के गर्ने, लु के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के भन्नु, अब कन्ट्याक्ट गरोस्, फोन गरोस् मलाई, अनि कहाँ छ के छ त्यसरी ढुक्कै नबस् नानी, मलाई कन्ट्याक्ट गर, फोन गर, मेरो फोन नम्बर तँलाई थाहा छ कि।
हो। अब
कसैको लय लयमा नफस्नु होइन, हो होइन?
कसैको लैलैमा नफस्नु, अचेल त बेच बिखानमा पनि गएको छ नानी, तँलाई बेचिदेला, अलिक होस गर।
हो नि, बरु ज्वाइँ मन परेन के भयो त, अर्को ज्वाइँ पाइहाल्छ।
अनि हो त।
हजुर
अनि भइगयो त। तपाईँ के भन्छ अन्तिममा?
म पनि अब त्यही भन्छु, अब मोबाइल अब सिममा मोबाइल भए पनि अब मेसेन्जर टिकटकमा त दिदीहरूसँग कन्ट्याक्ट छ नि, फ्यामिलीमा एकचोटि कन्ट्याक्ट गरिदियोस्, जहाँ भए पनि अब स्वस्थ रहनु मस्त रहनु, हाँसी खुसी होइन, आफ्नो केयर गर्नु, त्यही हो नि। म त के भन्छु र, मलाई हर्ष पनि छैन गुनासो पनि छैन। अब उसको बुद्धि नै त्यति पुग्यो होइन, न म अब के गर्नु त, उसको बुद्धिले त्यति पुग्यो, न मम्मीहरूले अडाएको सिकाएको, न मैले कुटेर खेदेको, म त छक्क परिरहेको छु।
तपाईँको श्रीमती हरायो,
अनि के भन्नु त अनि
जस पिर त छ होला नि मनमा त।
अब कुखुराको चल्लाको हुन्छ, अब त्यत्रो वर्ष बस्यो हल्का त हुन्छ, तर पनि अब उसको खुसी नै मेरो खुसी हो, अब खुसी गरोस् त्यही म त भन्छु। अब के भन्नु र। अलिकति उसको चाहिँ कोर्स पार्लरको कोर्स लास्टमा थियो, त्यो सकेर गएको भएदेखि अलिकति ऊ पनि केही गरी खाने हुन्थ्यो भन्ने त्यही चाहिँ अलिकति मलाई गुनासो। अब त्यत्रो अब खर्चहरू भयो होइन, त्यो चाहिँ गरेन। अब उसको बुद्धि नै त्यति पुग्यो। अब सकाओस् त्यो जहीँ भए पनि, सिप भनेको सिप हो लाइफमा। अब त्यही भन्छु म सर।
दर्शकवृन्द, 18 वर्षको चेली जहाँ चाहिँ 46 वर्षकोसँग विवाह गरिसकेपछि अहिले उहाँ 48 वर्ष पुग्नुभयो, उहाँ 20 वर्ष पुग्नुभयो र एक्कासी घरदेखि कुनै झैझगडा नभई घरदेखि निस्किएपछि आमा र उहाँ सबै परिवारलाई कहाँ गयो, के गर्दैछ, कुनै प्रब्लममा फस्यो कि कतै समस्यामा फस्यो कि भनेर जुनु राई निस्किसकेपछि उहाँहरू दुवै मलाई भेट्नु आउनुभएको छ। यो भिडियो चाहिँ उहाँसँग पुगोस्, आओस्, आफ्नो आमासँग कन्ट्याक्टमा होस्, उहाँसँग नबसे नि केही फरक पर्दैन, आमासँग आओस् भन्ने खालको कुरा उहाँहरूको छ।